नमस्ते दर्शकवृन्द, म विष्णु निष्ठुरी। आज म एकजना यस्तो व्यक्तित्वसँग संवाद गर्न गइरहेको छु जसको बहुमुखी प्रतिभा छ। उहाँ युवा अवस्थामा शिक्षण पेसामा हुनुहुन्थ्यो, जुन बेला आफै अध्ययन गर्नुपर्ने उमेरको हुनुहुन्थ्यो। पछि शिक्षण पेसामा निरन्तर क्रियाशील रहँदा रहँदै उहाँ साहित्यमा पनि जोडिनुभयो र साहित्यको पनि यस्तो अवस्थामा पुग्नुभयो कि उहाँले राष्ट्रिय कविता महोत्सवमा प्रथम पुरस्कार पनि पाउनुभयो र पछि गएर उहाँ सरकारी सेवामा लाग्नुभयो। देशको एउटा चर्चित संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विज्ञको रूपमा पनि सेवा गर्नुभयो र हुँदै हुँदै उहाँ चाहिँ नि जीवन यात्राको क्रममा ज्योतिषशास्त्रमा जोडिनुभयो। त्यसको बेग्लै कथा छ, त्यसको अनुभव उहाँले पछि सुनाउनु नै हुनेछ। र यस्तो बहुमुखी प्रतिभा भएको व्यक्तित्व जसको नाम हो उदय निरौला, उहाँलाई आज मैले पाहुनाको रूपमा निमन्त्रणा गरेको छु। उहाँ जन्मेको ठाउँ इलामको नामसालिङ गाउँपालिका, अहिले पहिला नामसालिङ गाउँ पञ्चायत भनेर चिनिन्थ्यो। शिक्षित गाउँ, समृद्ध गाउँ, सुसंस्कृत गाउँमा जन्मिनुभएका उदयराज निरौला अहिले यहाँ मैले निमन्त्रणा गरेको पाहुना हुनुहुन्छ। उदयजीलाई हार्दिक स्वागत छ यो संवादमा।
वरिष्ठ पत्रकार, पत्रकार सङ्घको पहिला फाउन्डर मेम्बरदेखि लिएर त्यसको पहिलो सभापति पनि हुनुभयो। तपाईँ जस्तो एकजना स्कलर, एकजना विद्वान, एकजना लगातार आफ्नो निरन्तरतामा पत्रकारिताको निरन्तर रूपमा इमान्दारपूर्वक काम गर्नुभएको मान्छेले बोलाउँदा म पनि धेरै हर्षित छु र सबैलाई मेरो अभिवादन।
उदयजी, तपाईँलाई म जन्मस्थलमा पुर्याउन चाहन्छु एकचोटि।
हुन्छ,
तपाईँ कवि हृदयको मान्छे होइन, साहित्य, संस्कृति, अध्यात्म सबैसँग परिचित हुनुहुन्छ। तपाईँ जन्मेको ठाउँ नामसालिङलाई कसरी सम्झिनुहुन्छ?
हजुर।
तपाईँले नामसालिङलाई सधैँको लागि बिदा गरेको भनेको स्थायी बसोबास गर्न छोडेको कहिलेदेखि हो?
मेरो इलाम जिल्लाको इरौटारमा मेरो जन्म भएको हो।
ए, इरौटारमा चाहिँ पहिला।
हजुर। र मैले क ख ग जुन पढेँ त्यो शान्तिनगर हाई स्कुलको शिशु क्लासमा पढेँ। अनि त्यस पछाडि मैले 1 2 3 4 5 कक्षा मैले बाहुनडाँगीको निर्गन्जाबाट पास गरेँ। र नामसालिङ मेरो पिता पुर्खाको गाउँ मात्रै हो, म जन्मिएको होइन।
तर तपाईँलाई नामसालिङको बासिन्दा भनेर नै चिनिन्छ।
नामसालिङकै बासिन्दा नै हौँ हामी, किनभने पैतृक सम्पत्ति त्यहीँ थियो र त्यहाँ बसेर मैले high school, Namsaling high school pass गरेँ। र त्यो अघि यहाँले भन्नुभयो त्यो ढकालहरूले सिर्जना गरेको हाई स्कुल हो र जति बेला हामीले पढ्यौँ त्यहाँसम्म बहुत समृद्ध थियो। तर अब त्यस पछाडि के भयो त्यो म भन्न सक्दिनँ। र राम्रो थियो हाई स्कुल। र म यसरी सम्झिन चाहन्छु कि नामसालिङ मेरो पिता पुर्खाको थलो मात्रै नभएर मैले माध्यमिक शिक्षाको एसएलसी पास गरेको ठाउँ हुनाले पनि म अविस्मरणीय रूपमा नामसालिङलाई सम्झिन्छु।
अनि अहिले पनि पिता पुर्खाको पैतृक सम्पत्ति छ, तपाईँ जाने आउने गर्नुहुन्छ कि बन्द भयो त्यो अहिले?
पिता पुर्खाको सम्पत्ति छ त्यहाँ, तर त्यो सम्पत्ति चाहिँ अब मैले भाइलाई छोडिदिएको हो।
अहिले आवजावत कम छ भनौँ न, जाँदै नजाने त भएन होला।
आवत होइन, मेरो भतिजो जान्छ, तर अब म चाहिँ कहिलेकाहीँ मात्रै जान्छु।
तर तपाईँ एकदम युवा अवस्थामा शिक्षण पेसामा पनि लाग्नुभयो नि होइन?
खुत्रुकै नि एसएलसी दिने बित्तिकै पो मास्टर भयो त।
कति वर्षको हुनुहुन्थ्यो?
म अब भनौँ न 17 वर्षमा मैले नियुक्ति लिएँ डाक्टर गोविन्द काफ्लेबाट,
17 वर्षको उमेरमा।
ढुन्डीराज खनालबाट जिसिओ थिएँ।
तपाईँले पढाउन थालेको स्कुल कुन हो, पहिलो स्कुल?
मैले पढाएको लक्ष्मी आदर्श प्राथमिक विद्यालयको सहायक शिक्षकमा मैले नियुक्ति लिएको। त्यति बेला त्यहाँ विष्णु देवान भन्ने हेड सर थिए। र म गएर मेरो एसएलसी पास भएपछि मलाई डाक्टर गोविन्द काफ्लेले त्यसको हेडमास्टर बनाउनु भयो। मैले शिक्षा सेवा आयोग पास गरेँ। शिक्षा सेवा आयोग पास गरेपछि म त्यहाँको प्रधानाध्यापक भएँ र त्यस पछाडि मलाई उहाँले यो प्रासी प्र भन्ने आइएडको पहिलो र दोस्रो सेमेस्टर पढ्न पाइन्छ, त्यसैबाट आइएड गराउने उद्देश्यले उहाँले मोरङ के अरे महेन्द्र बहुमुखी क्याम्पस इलाममा पठाउनु भयो र मैले त्यहाँ एक वर्ष हडतालमा गयो। 36 वर्षको 2 सेमेस्टर पास गर्दाखेरि करिब करिब झन्डै 2 वर्ष गयो।
भने स्कुल चाहिँ इलाम जिल्लाकै थियो नि, लक्ष्मी?
इलाम जिल्लाकै थियो र त्यसलाई मैले निम्न माध्यमिक विद्यालय बनाएँ।
आफ्नै पालामा?
मेरै पालामा संस्थापक शिक्षक हुँ। अस्ति भर्खर मात्र पनि म गएको थिएँ घुम्न। त्यो अहिले उच्च मावि भयो र त्यसको फाउन्डर हुनुहुन्छ नि भनेर सोधेँ त्यहाँका टिचरहरूले। फाउन्डर नै हो, फाउन्डर प्रधानाध्यापक थिएँ म त्यहाँ।
तपाईँको त्यो बेलाका सहकर्मीहरूसँग भेट भएन होला?
सहपाठी त सबै अब उनीहरू त रिटायर भएर गइसके। मेरा स्टुडेन्टहरू हेड सर भइसके। त्यहाँ एकजना हेड सर भएको स्टुडेन्टले मलाई चाहिँ ओहो सर सानो थियौँ हामी, सर आउनुभएको थियो, सर पनि सानै हुनुहुन्थ्यो त्यो बेला भने। अनि तिनी हेडमास्टर भइसकेछन्। मैले पढाएको अर्को गङ्गा भट्टराई भन्ने त निम्न माध्यमिक विद्यालयकै हेडमास्टर भएर रिटायर भइसके। भनेपछि स्टुडेन्ट रिटायर भए भनेपछि त हामी धेरै बुढो भइसक्यौँ।
तपाईँ त्यति सानै उमेरमा शिक्षण पेसामा लाग्नुपर्ने कारण के थियो? बाध्यता थियो कि रहर थियो कि स्कुलको आवश्यकता थियो कि?
दुईवटा कुरा छन् यसमा। जो पनि शिक्षक हुने,
त्यो समयमा
अब एसएलसी नदिँदै पनि शिक्षक अन्डर मेट्रिक गरेका पनि शिक्षक थिए, अन्डर मेट्रिकमै पनि नियुक्ति पाइन्थ्यो। अनि अब पल्लो घर हेरो दाजुको शिक्षक छन्, माथिल्लो घर हेरो दाजुभाइ शिक्षक छन्, तल्लो घर हेरो शिक्षक छन्। त्यो नामसाङमा सबै शिक्षक, अनि आफूलाई पनि शिक्षक हुनु मन लाग्यो।
माने सामाजिक प्रतिष्ठा जस्तो पनि भयो त्यो।
शिक्षक भएपछि अब के के न हुन्छ भने जस्तो थियो कि, अनि त्यही रहरमा भइयो।
त्यो बेलामा स्कुलहरूमा जनशक्तिको अभाव पनि थियो।
स्कुलहरूमा अब भनौँ न, त्यो विष्णुटार त साँच्चै भन्ने हो भने मैले काम गरेको ठाउँमा त कोही शिक्षकै जान चाहँदैन थियो, किनभने माईमा पुल थिएन। दानाबारीबाट चाहिँ दानाबारी गाविस भनेको अहिले कहाँ कुन सूर्योदयमा पर्छ कि कता पर्छ नगरपालिका है, त्यहाँबाट पारी महमाई नगरपालिका पर्छ अहिले, जोगमाई नगरपालिका पर्छ त्यो अहिले। त्यति बेला चिसापानी गाविस भनेको वारी, अनि त्यहाँबाट पारी चाहिँ माई बग्छ, माई जोगमाई पुवामाई देउमाई पाँचमाई मिसिएर माई हुन्छ, त्यो त कन्काई भयो।
कन्काई भयो।
अब त्यो चाण्डाल घाटबाट तर्ने बर्खामा कुनै साधन थिएन।
त्यो सबै माई मिसिएको ठाउँबाट तर्नु पर्थ्यो।
अनि कुनै साधन थिएन। हामीलाई चाहिँ पौडी खेल्न जान्नेले समातेर तार्थे कि, त्यस्तो कालापानी एरिया हो नि त, त्यसले गर्दाखेरि जान चाहँदैन थियो।
कति वर्ष पढाउनु भयो?
मेरो नियुक्ति त 2034 साल वैशाख 4 गते बुधबार भएको हो। मैले छोडेँ 2039 साल असार 27 गते। तर म 2 वर्ष त यता इलाम पढेँ नि त, त्यसले गर्दा त्यो
त्यो शिक्षण पेसाकै समयभित्र।
2 वर्षलाई कटायो भने अब मैले 34 39 3 वर्ष लगभग
तपाईँ साहित्यमा पनि लाग्नुभयो, कविता लेख्नुभयो होइन?
त्यो विष्णुटार हुँदै लेख्थेँ म।
त्यो शिक्षण पेसाको समयमै लेख्नुभयो। अनि साहित्यमा चाहिँ तपाईँको कतिको समय गयो, कति सिर्जना गर्नुभयो सङ्कलनहरू?
अब मेरो पहिलो कविता राष्ट्रिय स्तरमा राष्ट्रिय पत्रिकामा छापिएको भनेको चाहिँ 2041 सालमा हो, गरिमामा होइन।
गरिमा त्यतिखेर त प्रख्यात हो नि।
र त्योभन्दा अगाडि उतै क्षेत्रीय स्तरका पत्रिकाहरूमा मात्रै छापिन्थ्यो। विराटनगरबाट कदर चल्थ्यो, त्यहाँ छापिन्थ्यो। अर्को के उता सिक्किमतिर उता कताबाट दियालो निस्किन्थ्यो इन्डियातिरबाट, त्यसमा एउटा छापियो। उतै उतै मात्रै छापिन्थ्यो नि त, क्षेत्रीय स्तरमा मात्रै। अनि राष्ट्रिय स्तरको पत्रिका भनेको गरिमा 2039 सालमा विष्णु विविजीले 2039 पुसदेखि चलाउनु भयो। 41 सालमा उहाँले मेरो कविता छाप्नुभयो। अनि त्यस पछाडि चाहिँ मलाई के लाग्यो भने ए यो राष्ट्रिय स्तरको पत्रिकामा मेरो कविता छापियो भनेपछि त म कविता लेख्न सक्ने रहेछु भन्ने एउटा प्रेरणा भयो कि। अनि त्यो प्रेरणाबाट मैले सुरु गरेँ।
पछि मधुपर्कमा पनि छापियो होइन?
मधुपर्कमा त सम्पादकै भएँ।
त्यतिखेर मधुपर्क, गरिमा, रूपरेखा यिनै त हो नि अलिकति चर्चित पत्रिकाहरू साहित्यको।
हजुर, चर्चित पत्रिकाहरू।
तपाईँले महोत्सवमा,
तर रूपरेखा मेरो एउटा पनि छापिएको छैन, किनभने मैले पठाउँदै पठाइनँ।
मेरो चाहिँ रूपरेखामा छापिएको थियो कुनै बेला।
हजुर हजुर।
अनि तपाईँले महोत्सवमा पनि भाग लिनुभयो नि, कविता महोत्सवमा, कति सालमा हो?
कविता महोत्सवमा मैले 2048 सालमा भाग लिएँ। 2048मा बौद्धली आइसकेको थियो। 2047मा कविता महोत्सवै भएन। 2046मा दुबसु प्रथम भएका थिए। उनी हामीभन्दा उमेरमा पनि मभन्दा कान्छा हुन्।
दुबसु छेत्री।
हजुर। अनि लेखनमा पनि मभन्दा जुनियर नै हुनुहुन्थ्यो उहाँ। तर पनि उहाँले 46मा त्यहाँ प्रथम हुनुभयो। त्योभन्दा पछाडि मलाई पनि रहर लागिरहेको थियो बुझाउनुपर्छ भन्ने।
तैपनि अब जागिर खाँदै ओर्दै गर्ने मान्छे हो, कहिले कहिले महोत्सव हुन्छ पनि बिर्सिन्थ्यो कहिलेकाहीँ त। अनि कहिले खुल्दो रहेछ यो भनेर विचार गरिरहेँ। 47मा खुलेन, ओहो भन्ने भयो। अनि 48मा चाहिँ खुल्ने बित्तिकै ल्याएर सायद पहिलो दिन नै हो मैले बुझाएँ प्रज्ञा प्रतिष्ठानमा।
प्रज्ञा प्रतिष्ठानमा।
त्यो त्यस्तो रहर हुँदो रहेछ कि
तपाईँको दुबो शीर्षकको कविता फर्स्ट भएको थियो होइन?
प्रथम भयो। हजुर,
त्यो निकै चर्चित पनि थियो त्यो कविता,
दुबो शीर्षकको कविता मेरो प्रथम भयो। मसँग श्रवण मुकारुङ सेकेन्ड हुनुभएको थियो।
श्रवण मुकारुङ।
हजुर, र त्यति बेला चाहिँ कविता महोत्सवको ठुलो गरिमा थियो।
श्रवण चाहिँ कविता
हामीलाई दरबारमा बोलाएर महाराज धीराज सरकार, स्वर्गीय वीरेन्द्र सरकारले नै त्यो पुरस्कार दिएकोमा गौरव लाग्छ कि अहिले पनि।
त्यसको बेग्लै वजन थियो नि, बेग्लै वजन थियो।
बेग्लै वजन थियो,
अब अहिले कविता महोत्सवहरू नै हुँदैनन्, अब गोष्ठीहरू धेरै भइरहेको छन्, जताततै हुन्छन्, तर अब त्यो ओजनको हिसाबले चाहिँ त्यो बेला अलिक फरक थियो।
हुँदैन वजन, धेरै धेरै वजन थियो त्यो बेला। खै अलिकति घटेको हो कि जस्तो लाग्छ।
अनि कविता लेखन कतिको छ त अहिले, जारी छ कि छोड्नुभयो?
अब यस्तो छ, छाप्ने क्रममा अब पत्रिकाहरू पातलिँदै गए। अब धेरै पत्रिकामा पहिला छापियो कविताहरू, 8वटा सङ्ग्रह निक्लिसके। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ त्यही मधुपर्कमा माग्नुहुन्छ, त्यहाँ दियो, एउटा दुईवटा मधुपर्कमा निस्किन्छ, नत्र त्यति बाहिर छाप्ने रहर पनि लाग्न छोड्यो कि।
तपाईँ त्यो बेलामा नै कविता लेखेको मान्छे, युवा अवस्थामै होइन, लामो समय लेख्नुभयो।
हजुर,
यो कविता लेख्ने भावभूमि, त्यसको स्रोत के हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
यही
कस्तो समयमा सोच विचार भएको बेलामा लेखिन्छ कविता?
समसामयिक कुराहरूले कतै कतै भित्र घोचिराखेको हुन्छ। वातावरणले पनि कहिलेकाहीँ घोच्छ, कहिलेकाहीँ यो विज्ञान प्रविधिले पनि घोच्छ।
त्यो प्रभावित भएको बेलामा
त्यसलाई घोचेर त्यसलाई बिम्ब बनाउन सकिन्छ कि सकिँदैन भनेर खेलाइराखिया हुन्छ नि त त्यो एउटा प्लट। जस्तो मैले अस्ति 1-1.5 महिना भयो मैले कविता लेखेको छैन, किनभने म झापातिर लागेँ। अब त्यतातिर सुपारीका बोटहरू, नरिवलका बोटहरू, मान्छे इत्यादि देखियो।
गाउँघर
अब त्यो एउटा प्लट घुम्दैछ कि गाउँघर, त्यो फिलिङ आइरहेछ।
त्यो फिलिङ आइरहेछ
अनि त्यो फिलिङले ठ्याक्क घोच्यो र अनि त्यो भाव त्यस्तो किसिमको खेल्यो भने म जुन बेलामा पनि त्यो भावले हिर्काएको बेला लेखिहाल्छु,
भन्ने त्यो अभिव्यक्त गर्नलाई शब्द भण्डारको कमी छैन, तर त्यो थिम आउनु पऱ्यो, फिलिङ आउनु पऱ्यो,
कमी छैन। होइन भन्नाले त्यो परिवेश के हो त्यो मिल्नुपर्छ कि।
सुन्नु पऱ्यो त्यसलाई।
कोही बेला लेखौँ भन्दा नै लेखिँदैन, कोही बेला नलेख्छु भन्ने बेला पनि लेखिन्छ।
यो अहिले चाहिँ नै मान्छेहरू भन्छन्, यो अब जस्तै साहित्य समीक्षामा, कविताको समीक्षामा यो टिप्पणीहरू हेर्न पाइन्छ नि, यहाँले पनि हेरिरहनुहुन्छ होला। अहिलेको कविता लेखन फरक किसिमको भयो। पहिला बिम्ब प्रतीकहरू जोडेर एकदम साङ्केतिक रूपमा गजबको सन्देश दिने खालको कविताहरू हुन्थे। अब अहिले चाहिँ अलिकति सिधै ठाडै लेख्ने चलन छ, त्यसले प्रभावै पार्दैन भन्छन् मान्छे, त्यस्तो हो
होइन, यस्तो छ, कस्तो छ भने म अलि अगाडिदेखि गएँ ल, म
गीतमा पनि कवितामा पनि? भन्नु न।
2036 सालमा एक प्रकारको कविताहरूमा नारा आयो कि हौ कामरेड तिमी के गर्छौ भन्ने खालका नाराहरू पनि आए, नारा नै आयो।
ठाडो कविता।
र त्यो नाराले 4-5 वर्ष ओगट्यो कि मान्छेहरू प्राय नारामा सिधै कविता लेख्ने। अनि त्यति बेला पञ्चायतले सेन्सरसिप लाउँथ्यो, अरू अरू पत्रिकामा छापिन्थ्यो, सरकारी पत्रिकामा छापिँदैन। अनि यो नाराको क्रम यो लेफ्टिस्टतिर चाहिँ विचारमा लेफ्ट धाराहरू चाहिँ लेफ्ट किसिमको चाहिँ करिब करिब 47-46सम्म लेखियो कि। अब फेरि बिम्ब प्रतीक खेलाउने लेफ्टिस्ट कविहरूले फेरि उच्च स्तरको पनि लेख्थे। त्यस्तै गरेर अब यतापट्टि भनौँ न डेमोक्रेट्सहरूले पनि कविता लेख्थे। कतिका त्यतिकै अब गतिला हुँदैन थिए, अब कोही कोही धेरै राम्रो पनि लेख्नुहुन्थ्यो। अब कृष्णभूषण बल, विष्णु घिमिरे होइन भनौँ न अब यतापट्टि श्यामल, यतापट्टि चाहिँ अब विमल निभाहरूका कविताहरू राम्रा हुन्थे। गोविन्द वर्तमान मरेर गए होइन, राम्रा हुन्थे।
नारायण ढकाल,
ललिजन रावल, उनकै पनि घोडामा तबेलाहरू छन् भन्ने राम्रो कविता हो। यसरी चाहिँ अब भनौँ न लेख्ने पढ्ने क्रम, दिनेश अधिकारी त अब त्यो तटस्थ भएर लेख्ने हो, साँच्चीकै कवि हो।
दिनेश अधिकारी,
विमल कोइराला, मिनबहादुर विष्ट, यिनीहरू एकताकाका भयानक कवि हुन्।
हजुर, अबल। तपाईँ तपाईँले कृष्णभूषण बलको कुरा नि त्यो भोलि बाँच्ने बिहान भन्ने कविता उहाँको एकदम चर्चित थियो नि होइन?
पढेको एकदम चर्चित, उहाँकै मुखबाट पनि सुनेको छु।
अनि काठमाडौँ एक्लैले काठमाडौँ थाम्न सक्दैन, नेपाल थाम्न सक्दैन भन्ने कविता, त्यस्ता धेरै कविताहरू।
छ राम्रो राम्रो कविता। अनि भुपीको पछाडि भुपीलाई फलो गर्नेहरूको ट्रेन्ड कृष्णभूषण बलले झन् झन् काटिएको छ है। नभए भुपीकै लाइनमा कविताहरू लेखेर आइयो। तर म अलिकति पृथक भएँ कि यस मामलामा चाहिँ म आफै भन्छु।
तपाईँ अलिकति प्राकृतिक कुरामा बढी जोडिनु
मेरो कविताहरू किन पृथक छन् भने मैले जङ्गल घाँस, हामी त घाँस दाउरा गरेका मान्छे, अब ग्रामीण जीवन गाईबस्तु
हो, ग्रामीण जीवन आयो। तपाईँको उसमा चाहिँ नि अलिकति आञ्चलिक शब्दावलीहरू पनि बढी प्रयोग भएको थियो।
हो, मलाई आञ्चलिक कवि पनि भन्छन्, किनभने मेरो पूर्वतिरको आञ्चलिकताको शब्दहरू हो, स्वाभाविकै पनि हो, म त्यहाँ जन्मेँ।
स्वाभाविक पनि हो त्यो।
अब मेरा गाउँमा खरुकी, सालिम्बो, बन्सो होइन, बाँस, फलेदो,
बन्सो जे चलन चल्तीमा थियो त्यही आउँथ्यो होइन?
यस्ता खालका बिम्बहरूलाई मैले ल्याएँ। अब त्यो पनि पृथक नै हो। अब अहिलेका कविहरूको चाहिँ अर्कै किसिमको एउटा अर्कै किसिमको धार आएको छ कि
अहिले अलिक प्रविधि मैत्री पनि भयो।
प्रविधिमय पनि भयो। 2050देखि 60सम्मका कविहरू उत्कृष्ट पनि छन्। अहिले पछाडि आएर पनि केही कविहरू नयाँ केही केही उत्कृष्ट लेख्छन्। कस्तो कि अस्ति मैले एउटा कविको कविता गरेको थिएँ कि थुप्रै मान्छेहरू आए, म बसिरहेको थिएँ, कसैले कैँची लिएर आए, कसैले माला लिएर आए। त्योभन्दा मुतिर अर्कै छ, मैले त्यति चिज सम्झिरहेको छु कि कैँची ल्याउनेले त काटेर जान्छ, अलिकति भए पनि खोसेर जान्छ, माला ल्याउनेले त सामान गरेर पनि जान्छ। भनेको मान्छेहरू धेरै प्रवृत्तिका छन् है भन्नु बोकेको छ के त्यो कविताले नि। अब यो नयाँ कवि नै हुन् तर राम्रो छ।
अब यो कविताको संस्मरण गरी अलिकति तपाईँको आफ्नो अनुभव पनि सुनाउनु भयो होइन?
सिद्धियो हजुर।
अब यो बृहत् क्षेत्र छ, यसमा पछि साहित्यको बारेमा पछि छुट्टै पनि कुरा गर्न सकिन्छ, तपाईँको कृतिहरूको बारेमा पनि चर्चा गरौँला।
यो नगरौँ, अब यसैमा जान्छु फेरि। नगरौँ, यसलाई इन्ड गरौँ
तपाईँ त्यो शिक्षण साहित्य हुँदै पछि सरकारी सेवामा पनि लाग्नुभयो, कहिले सुरु गर्नु सरकारी सेवा?
लागेँ। यस्तो भयो, 2039 सालमा म काठमाडौँ आएँ, लोकसेवा दिएँ, सुब्बा पास गरेँ, त्यहाँबाट सरकारी जागिरमा लागेँ।
हजुर,
अनि फेरि त्यसलाई मैले 2051 सालमा मैले त्यसलाई छोडिदिएँ, 50 सालमै छोडेँ भनौँ न।
ए
मैले बेतलबी बिदा लिएँ, मलाई जागिर खान मन नलागेर, वितृष्णा जस्तो लाग्यो कि।
यत्तिकै छोड्नुभयो।
अनि त्यस पछाडि मैले रिजाइन दिएँ। हाम्रो भोजराज पोखरेल सरले तपाईँ जस्तो प्रतिभालाई, यता श्रीकान्त रेग्मी पनि हुन्थ्यो, स्वर्गीय हुनुभयो, तपाईँ जस्तो प्रतिभालाई हामीले किन छोड्ने, तपाईँ एउटा प्रतिभा हो, कवि हो, बस्नुपर्छ, फटाफट प्रमोसन भएर जानुपर्छ भनेर पनि बहुत उ गर्नुभयो।
त्यो कुन मन्त्रालयमा हुनुहुन्थ्यो त्यतिखेर?
तर गृहमा आए म खाँदिनँ जागिर भन्ने भएको थियो मेरो भित्र मनमा।
ए,
अनि म व्यापार गर्नुतिर लागेँ कि साथीहरूसँग।
तपाईँलाई केले त्यस्तो वितृष्णा? सरकारी जागिर भनेपछि एकदम मान्छे जोडजुलुम गरेर लाग्छन्, सोर्स फोर्स लगाउँछन् होइन?
यस्तो हुँदो रहेछ कि कस्तो कस्तो खालको वितृष्णा आयो मलाई भने, नयाँ जो आए नि उनीहरूको धारणा कमाउने थियो कि।
तपाईँ कसरी त्यस्तो मन्त्रालय छोड्न तयार हुनुभयो?
अहिले पनि युवाहरू तपाईँ सरकारी जागिरमा पस्ने भेट्नुभयो भने युवाहरू कमाइ खानका लागि जान्छन्, सरकारले तलब थोरै दिने अनि त्यहाँबाट गज्याङ गुजुङ गरेर कमाउनु पर्ने, अनि त्यो चाहिँ चाकरीमा भर पर्ने इत्यादि देखेँ क्या त्यहाँ गृहमा।
सेवा गर्ने भन्दा पनि आर्जन गर्ने।
चाकरी गर्ने अनि चाकरी गर्ने अनि राम्रो ठाउँ भनेको चाहिँ अब त्यस्तै त्यस्तै ठाउँहरूमा जान चाहने कि। अनि मलाई त्यो प्रवृत्ति मन परेन। आफूभन्दा नजान्ने शाखा अधिकृत छ, आफ्नै टिप्पणी काट्छ, मैले लेखेको टिप्पणी काट्छ, रिस उठ्न थाल्यो कि। अनि त्यहाँबाट ए छोड्ने भन्ने तृष्णा आयो।
यो मेरो क्षेत्र होइन जस्तो लाग्यो।
मेरो क्षेत्रै होइन यो, म एउटा चाहिँ अलिकति अर्कै धारको मान्छे, यो जागिरमा यो चाकरी गरेर जागिर खाइरहने होइन भन्ने किसिमको आयो कि ममा एक प्रकारको। अनि त्यो हामी 50 सालमा हाम्रो एउटा साहित्य यात्रामा पनि मैले साथीहरूलाई मैले जागिर छोड्ने हो, छोड्ने हो, छोड्ने हो भनिरहेँ कि
भने मनैदेखि वितृष्णा आइरहेको थियो।
वितृष्णा आइरहेको थियो कि एकदमै। अनि बेतलबी हालेँ, बेतलबी मेरो स्वीकृतै भएन। उहाँहरूले स्वीकृत गर्नु भने, किनभने राम्रो मान्छे किन गर्ने भन्ने भयो, गुमाउन चाहनुहुन्न थियो।
उहाँहरू गुमाउन चाहनुहुन्न थियो।
र भोजराज पोखरेल सर त अति राम्रो मान्छे पनि हो, तर त्यहाँको माहौल चाहिँ अर्कै थियो क्या फेरि।
अनि मुन्तिरका अब सचिवहरूलाई त थाहा हुँदैन, तर तल तलका मान्छेहरूको माहौल अर्कै देखेँ कि। अनि त्यसो भएपछि मैले आयो ठिक छैन भन्ने लागेर मैले जाने।
त्यसपछि केमा जानुभयो? त्यत्तिकै त बस्नु भएन?
अनि म यता टेन्ट एन्ड टार्पलिन भन्ने खोलियो हाम्रो प्रकाश नेपाल आदि इत्यादि साथीहरूसँग। मेरो यता पहिलेदेखि नै म उहाँहरूसँग कनेक्टेड थिएँ।
त्यो भनेको व्यवसाय व्यापार
जागिर खाँदा खाँदै 46 सालदेखि नै अलिअलि त्यतैतिर लगानी गरियो, त्यतैतिर।
कस्तो व्यापार हो त्यो?
त्यो चाहिँ अब भक्तपुरमा टेन्ट एन्ड टार्पलिन कम्पनी थियो। अनि त्यसमा चाहिँ यो गार्मेन्ट जस्तो राखेर अब यो पालहरू बनाउने, अनि यो ट्रेकिङहरूलाई टेन्टहरू दिने, ज्याकेट दिने, अनि यो प्रहरीलाई दिने त्यो रेनकोटहरू सिलाउने, अनि सप्लाई गर्ने, यस्तै यस्तै
त्यो राम्रै थियो त्यो?
राम्रो थियो, राम्रो थियो। पछि अब त्यो टेन्ट एन्ड टार्पलिनको चाहिँ के भने भविष्य देखिएन। कस्तो भयो भने अब माथितिर होटलहरू बन्न थाल्यो कि, होटलहरूतिर मान्छे बस्न थालेपछि पाल त्यति नचाहिने भयो। अनि अब हाई अल्टिच्युडमा जाने पालहरू चाहिँ हामी बनाउन नसक्ने कि, हाम्रो गह्रौँ हुने। त्यो नर्थ फेसले बनाए जस्तो हल्का टेन्ट बनाएको भए हामीले छोड्ने थिएनौँ
भने प्रतिस्पर्धा गर्न सकिएन अरूसँग।
होइन। अनि अमेरिकाबाट सिधै आउँछ, टुरिस्टहरू लिएर जान्छन्। अब सानो एरियामा उनीहरूले चाहिँ हल्का टेन्ट यसरी उचाल्दाखेरि चाहिँ अब आधा केजीको टेन्ट हुन्छ, 1 केजी बढीमा भयो त्यसका डन्डासहित।
ओजन नहुने हल्का।
हाम्रो हुन्छ 5 केजी, 6 केजी, 10 केजीको भने त्यो त कामै लागेन त हाम्रो त आधार शिविरमा मात्रै काम लाग्ने भयो। अनि आधार शिविरमा त होटलै बने।
त्यो व्यवसाय चाहिँ तपाईँको अरू स्थानीय रूपमै अरू सुविधाहरू थपिए, यसको आवश्यकता पर्न छोड्यो।
अब यसको भविष्य छैन। प्राविधिक रूपले अझ सुविधाहरू सबै अब त्यो हामीले चाहिँ अनि त्यसलाई
अनि त्यो व्यवसायमा के छ, आर्थिक रूपमा लाभ भयो कि हानि भयो कि कस्तो भयो?
लाभै भयो। मैले चाहिँ नि अब अर्को तल उठाएँ, थपियो, अनि अलिअलि लगानी पनि गरेँ।
घरको तला थपियो,
त्यतै अर्कै क्षेत्रतिर, व्यापारमै अर्को क्षेत्रतिर पसियो।
राम्रै भयो। तपाईँ यो विभिन्न विधामा जोडिँदै जोडिँदै यहाँसम्म आउनुभयो होइन?
हजुर।
तपाईँको अर्को महत्त्वपूर्ण टर्निङ पोइन्ट देखिन्छ, तपाईँ चाहिँ नि ज्योतिष विद्यातिर आकर्षित हुनुभयो।
अब त्यो चाहिँ फेरि अर्को अचम्मको कुरो छ कि
कस्तो घटनाले तान्यो तपाईँलाई? केले त परिवारमा कोही ज्योतिष विद्यामा साधना गर्ने व्यक्तित्व हुनुहुन्थ्यो कि पिता पुर्खाहरू?
मेरो यस्तो भयो, मेरो बुवा पहिला ब्रिटिस लाउरे होइन। अब त्यो लाउरे भन्नाले कस्तो भने ब्राह्मणहरूलाई उनीहरूले पण्डितको रूपमा लिन्थे, अनि विद्वान नभइकन त लिँदैनन्। अनि दोस्रो विश्वयुद्ध ताका मेरो बुवा अन्डमान निकोबार बारमा हुनुहुन्थ्यो अरे इन्डियामा।
इन्डियाको
अनि उहाँ सुबेदार, पण्डित बनाएपछि सुबेदार दिन्छन्, तर ट्रेनिङ चाहिँ पण्डित ब्राह्मणलाई पनि पुरै त्यो बन्दुक चलाउनुदेखि लिएर सबै ट्रेनिङ गराएको हुन्छ।
सैनिक तालिम पुरै।
अनि त्यस पछाडि त्यतातिर जानुभयो। अनि पछि अब उहाँले त्यो रिजाइन गरेपछि मेरो मुवालाई बिहा गर्नुभएछ होइन। अनि उहाँ ज्योतिषको किताबहरू मेरो घरमा एकदम देखेँ बाकसभरि के। अनि यो के हो, यो के हो, महाभारतदेखि लिएर सबै हो, त्यो त के हो के हो, अब बुवालाई सोध्दै आइयो नि त।
जिज्ञासा भयो,
अनि अब बुवा ज्योतिषी होइन, फेरि ज्योतिष हेरेर त्यो चिना हेरेर हिँड्ने चाहिँ होइन, बुवाको हब्बी रहेछ किताब धेरै किन्नुभएको, अध्ययन गर्ने बानी।
अध्ययन गर्ने बानी,
अनि कसै कसैले देखाउन आयो भने हेरी पनि दिनुहुन्थ्यो, जस्तो दाजुभाइ दाजुभाइमा चाहिँ सोध्थे उहाँलाई। अनि तर कुनै बाहिरको मान्छेको हेरेर पैसा त्यस्तो लिने होइन। अनि त्यो मैले बुवाबाटै त्यो किताबहरू चाहिँ 6 क्लास पढ्दैदेखि यो के हो ऊ के हो भनेर सिकेँ। अनि अलिअलि मावलामा बस्दाखेरि पनि एकजना, मैले लेखेको पनि छु संस्मरण, एकजना के त्यस्तै प्रसङ्गमा तिनले चाहिँ नि आचम भौ र विषम बुकेसु भनेर के के गर्ने कि, अलिक सानैदेखि के गर्छ यो मान्छे भनेर त्यो नजर जाने कि। अनि मावलामा त्यो चिना सोधेको रहेछ। अब तिनी फेरि यो जातपातको चलन थियो नि त, अहिले पो जातपातको चलन हट्यो त अलिक।
त्यो थियो।
अब त्यो बेलामा उनी चाहिँ बाहिर बसेर बाहुनहरूको ज्योतिष हेर्थे होइन। अब गजब लाग्यो मलाई, यो के हो, घरको कुरो पनि पुर्याए जस्तो गर्छन्, के रहेछ यो विद्या भन्ने जस्तो लागेर मैले तिनलाई चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ सोध्थेँ कि यो सिक्नुपर्ने रहेछ भने जस्तो त्यही बेलादेखि भएको थियो।
रुचि बढ्यो।
तिनले मलाई चाहिँ नि ल यो 27 नक्षत्र हुन्छ यो पाठ गर भने कि, 27 नक्षत्र अश्विनी भरणी कृतिका रोहिणी भन्ने हुन्छ कि दिए मलाई। त्यो एकचोटि दुईचोटि पढेपछि त्यो कण्ठ भइहाल्थ्यो। अनि खर सुनाएँ कि तिनलाई, अबै कति चाँडो जानेको हौ भने तिनले कि, ए जानिनै पर्छ भने जस्तो नि भयो। त्यो बुझेको केही छैन है मैले फेरि, बुझेको केही छैन।
प्रोत्साहन भयो।
ल यो राशिको स्वामी हो, यो राशिको स्वामी हो, यो राशिको स्वामी हो, यो याद गर भने। तिनले लेखेर दिएको भोलिपल्ट मलाई कण्ठ भइगयो। तिनलाई सुनाएँ, ए यो मान्छे त जान्ने रहेछ, यसलाई सिकाउनुपर्छ भने जस्तो तिनलाई पनि भएछ क्यारे। म बेला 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 सोध्थेँ। त्यत्तिकै त्यत्तिकै ज्योतिषीमा हो। 12 वर्ष त मा त त्यो चिना लेख्थेँ म 12 वर्ष।
12 वर्षमा।
अनि घरमा आएको किताबै ज्योतिषका छन् जम्मै, त्यही मैले चिना लेखेका भित्र यसो हेर्छु कुण्डली छन् सबै।
अनि झन्
अनि यो कसले ल्याएको भनेर सोधेँ बुवालाई, यो मैले ल्याएको। ए अब मलाई त के के खोज्छस्, कानो आँखो भयो। ए बुवा पनि यो जान्नुहुन्छ भने, सोध्न के के सोध्नुपर्छ म सिकाइदिन्छु भन्नुहुन्थ्यो। अनि मैले त बुवालाई गुरु थापेँ हो। अनि त्यो किताबहरू पढ्दै पढ्दै अब बृहत पाराशर होराशास्त्र, तपाईँको चाहिँ नि चमत्कार चिन्तामणि होइन, अनि जातक पारिजात, यस्ता यस्ता ग्रन्थहरू थिए त्यहाँ।
अनि बुवाले उता इन्डियाबाट आउँदाखेरि ल्याउनु हुँदो रहेछ।
उताबाट आउँदै ल्याउनु भएको रहेछ। अनि त्यहाँबाट अब मैले 10 क्लास पढ्दा त म निकै निकै अब भनौँ न, त्यहाँ चाहिँ नामसालिङमा एकजना दुलाल हुनुहुन्थ्यो, उहाँको नाम बिर्सेँ मैले, च्यवन दुलाल नाम सुन्नुभएको, उहाँको बुवा एकदम धुरन्धर ज्योतिषी।
चेवान प्रसाद दुलाल।
उहाँ ज्योतिष आइरहनुहुन्थ्यो हाम्रोमा।
चेवानजी पनि हेर्नुहुन्थ्यो क्यारे जीवन।
च्यवनजी पनि ज्योतिषी हुनुभयो क्यारे, तर उहाँ क्याम्पसको लेक्चरर हो। अनि उहाँसँग पनि मैले के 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 सोधिरहन्थेँ। अनि हाम्रो साइला बा भन्छौँ हामी, हाम्रो कोमल सरहरूको बा शर्मानन्द निरौला, उहाँ पनि ज्योतिषमा धुरन्धर हुनुहुन्थ्यो।
हजुर।
ढकालहरूका प्रायः चिनाहरू उहाँले लेख्नुभयो। अनि मैले उहाँलाई अब घरमा त त्यो उहाँहरूको त फुर्सद नहुने नि त, गाईलाई घाँस हाल्न ग्वालीमा गएको छ, पछि पछि गयो, बडा यो भनेको के हो भनेर सोध्थेँ कि। अनि यस्तो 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 छ भने यस्तो के हुन्छ कुण्डलीमा यस्तो छ भने भनेर सोध्यो।
ओहोरदोहोर गर्दा सोध्दै हिँड्ने।
ए यसले त पारा ल्याउँदो पो रहेछ त हौ, यस्तो हुन्छ नि यस्तो हुन्छ नि भन्नुहुन्थ्यो उहाँ। उहाँसँग पनि सोध्दै गर्दै हाम्रै नरनाथ काका पनि जान्नुहुन्थ्यो, गणेश सरको भए गणेश निरौला।
तपाईँहरूको गाउँमा एकजना ओझा गुरु भनेर चिन्ने त्रिलोचन ओझा हुनुहुन्थ्यो नि?
उहाँ चाहिँ हाम्रो घरभन्दा धेरै टाढा उहाँको घर, यता 7 नम्बरमा होइन।
हजुर।
अब उहाँको चाहिँ विचित्र छ, हेर्नुहोस् कस्तो विचित्र छ भने मैले उहाँलाई 2030 सालमा नामसालिङ हाई स्कुलमा, म 30 सालमा 28मा 6 29मा 7, यो प्रेम दाईहरूले एसएलसी दिएको थियो हौ त्यो साल, 29 हो या 30 हो, 29 सालमा हो या 30 सालमा हो त्यो मलाई एक्ज्याक्ट भएन।
प्रेम नेपालहरूले
प्रेम नेपालहरूले एसएलसी दिनुभएको थियो। त्यो बेलामा त्यो हाई स्कुल चलाउनका लागि नि ढकालहरूले दिएको जग्गाबाट आएको आम्दानीले मात्रै पुग्दैन थियो कि, उहाँहरूले प्रशस्त जग्गा दियो, यता लेकतिर पनि दियो हो, उता तराईमा पनि 14-15 बिघा जग्गा दिएको थियो, यता यो चन्द्रगढीपट्टि होइन।
भद्रपुरमा।
तर त्यसको मात्रै आम्दानीले टिचरहरूको तलब दिन पुग्दैन थियो। 75% कति चाहिँ हाई स्कुलले आफ्नो निजी उसबाट बियर गर्नुपर्ने, 25% मात्रै सरकारले दिने, यस्तै के थियो, मलाई राम्रो थाहा छैन होइन, त्यस्तै जस्तो लाग्छ। अनि हाई स्कुलमा त्यो वार्षिकोत्सवभन्दा अगाडि अनि भविष्य पुराण लाग्यो, जबकि पञ्चायतकालमा पछि त भविष्य पुराण लाउनु दिँदैन थिए, पञ्चायतकालमा 18 दिनको भविष्य पुराण त्यो लगाउनलाई त्यो पण्डित बस्नु भनेकै ठुलो कुरो हो, उसलाई अराष्ट्रिय तत्त्वमा हालिदिनु सक्थे कि।
भविष्य पुराण भन्दाखेरि
भविष्य पुराण भन्दा त शाहवंश 12 पुस्ता 11 पुस्ता इन्ड हुन्छ भनेर उहाँले नि त्यहाँ भनेको हो नि त।
अच्छा ओझा गुरुले
त्यो 11 पुस्तामा इन्ड हुन्छ भन्ने कुरोहरू आउँथ्यो,
भने भविष्य पुराण चाहिँ शाहवंशीय राज परम्पराको अन्त्य हुन्छ भन्ने
11 पुस्तामा अन्त्य हुन्छ भन्ने मैले ती नामसालिङ हाई स्कुलमै सुनेको हो।
घोषणा गरेको थियो।
अनि त्यो भनेपछि त त्यो त राजदरबारलाई भन्यो भनेर पण्डितलाई त पौडिने भयो नि त, ज्यान जान।
ठुलो कुरा हो, ज्यान जानु सक्थ्यो।
तर ओझागुरु त त्यो च्याप्टर नसुनाएको भए नि हुन्थ्यो, तर त्यो च्याप्टर हामी सबैलाई सुनाउनु भयो। हामीले त्यो बेलामा 11 पुस्तामा राजा जान्छ अरे यस्तो सुनियो, हामी त कति पुराण बुझ्थ्यौँ र होइन, सबैका मुखमा त्यही थियो, टिचरका मुखमा, अब स्टुडेन्टका मुखमा, 11 पुस्तामा।
पछिसम्म पनि चर्चा गर्थे मान्छेहरूले।
अब त्यस्तो खालको पुराण, त्यो भविष्य पुराण लाउन प्रतिबन्ध थियो क्या, प्रतिबन्धित नै थियो। तर त्यस्तो प्रतिबन्धित पुराणलाई उहाँले ब्यासमा बसेर ड्याम्म भन्नुभएको थियो कि, भनेपछि उहाँमा त्यो एक प्रकारको कन्फिडेन्स नभएको भए नि उहाँले भन्नुहुन्थेन।
हिम्मत थियो। उहाँको ज्योतिष विद्या पनि हो नि ओझा गुरुको, त्रिलोचन ओझाको।
ओझा गुरु ज्योतिष हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थ्यो मलाई थाहा छैन, तर उहाँ चाहिँ योग गर्नुहुन्थ्यो। राति 3 बजी ब्रह्म मुहुर्तमा उठ्ने, नजिकै पँधेरो थियो उहाँको घरनिर, त्यहाँ गएर योगहरू त्यो ढुङ्गा बसेर हट्योहरू के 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 गर्नुहुन्थ्यो, त्यो मैले देखाएको हो।
तपाईँले उहाँको सङ्गतबाट केही सिक्नुभयो सिक्नु भएन?
सिक्न पाइएन तर देखेको छु। जस्तो कि उहाँ अल्पिनुहुन्थ्यो, 5 बजी बिस्नेटार आएर एक दिनको बाटो म अहिले भरे त पुगिहाल्छु भन्नुहुन्थ्यो, पुग्नु पनि हुन्थ्यो।
अलप हुनुहुन्थ्यो, हराउनुहुन्थ्यो।
एकचोटि हामी सँगै बाहुन हिँडेका, उहाँको छोरो गुरु ओझा अनि एकजना शिक्षक शिवलाल काफ्ले, म, हामी चाहिँ बाहुनडाँगी जाने भनेर उहाँ भन्यौँ। मेरो घर अझै पूर्व पर्छ, बिहानै आइपुग्नुभयो उहाँहरू, दुधसुध उहाँलाई खुवाएर अनि हामी त्यहाँबाट निक्ल्यौँ। तल एउटा सुँगुरे खोल्सो भन्ने छ, त्यो खोल्सामा पुगेपछि दुईवटा बाटो फाट्छ, एउटा बाटो परमेजुङतिर उक्लिन्छ, एउटा बाटो उता तपाईँको फिकलतिर लाग्छ। अनि त्यो बेलामा त गाडी पनि चलाएको थिएन, त्यो बेलामा त गाडी पनि चलाएको थिएन, बाटो कम्प्लिट भएको थिएन मेची राजमार्ग।
जोगमाई तरेर पारी।
अनि फिकलबाट हामी हिँडेर जानु पर्थ्यो कि हाँसपोखरीसम्म। अनि उहाँले के भन्नुभयो त्यो सुँगुरे खोलाको दोबाटोमा भने, बाबुहरू जाँदै गर्नु, म भेटाइहाल्छु, मेरो चाहिँ यता माथि परमेजुङको टुप्पामा काम छ भन्नु। परमेजुङ पर हो, यता हामी जानु छ उता
उत्तरपट्टि तपाईँहरू दक्षिण जानुपर्ने,
उत्तरपट्टि नयाँ बजारपट्टि उहाँ लाग्नुभयो, हामी लाग्यौँ कता दक्षिणपट्टि। अब तपाईँको तेर्सै लागेर आरुबोटेबाट हामी फिकल पुग्यौँ। फिकल पुगेर अलिक पर फिकलमा पनि त्यो कैयाँहरूको बाटो हिँड्नुपर्छ कि तलबाट बाटो कम्प्लिट भएको थिएन।
पुरानो बजारबाट।
पुरानो बजारबाट छिपिटार निस्किन्थ्यो। अनि त्यो छिपिटार निस्केर अनि हामी एउटा ट्रक आयो, ट्रक के ढुङ्गा बोक्ने ट्रक,
हजुर।
त्यो ट्रकको पछाडि हामीले लिफ्ट माग्यौँ र हामी चाहिँ त्यो ट्रकमा धुलो खाँदै त्यो हाँसपोखरीमा ओर्ल्यौँ कि भनौँ न,
अहिलेको पाथिभरा नेर।
अहिलेको पाथिभरा भनेर हिँड्दाखेरि त्यहाँबाट 2 घन्टा लाग्थ्यो। त्यो 2 घन्टाको बाटो हामीले छिचोल्यौँ। त्यहाँबाट हामी एकैचोटि निर्गन्जा पुग्यौँ। निर्गन्जा पुग्दा 6 बजेको थियो। एउटा घरमा पस्दाखेरि अघि ओझा गुरु 2 बजीतिर आउनुभएको थियो, चिया खाएर यता मिज्यूकातिर नारद गुरु मिज्यू रे त्यतातिर लाग्नुभयो भने कि
ए तपाईँहरूभन्दा अगाडि पुगिसक्नु भएको थियो।
हामी 6 बजी पुग्यौँ, उहाँ 2 बजी नै पुगेर चिया खाएर उता लाग्नुभयो भनेपछि त त्यो त हाम्रो आँखाको अगाडि प्रत्यक्ष कुरो हो नि त, हामीसँग हिँड्ने मान्छे। अनि उहाँ चाहिँ योगमा यो उड्न सक्ने शक्ति पनि हुन्छ कि, हजुर अष्टसिद्धि भन्छ नि, अष्टसिद्धि,
उड्ने भने त्यो वास्तवमा उहाँले त्यो प्रयोग गर्नुभएको थियो, त्यसको कारण।
अष्टसिद्धि थियो उहाँमा थियो। जस्तो कि उहाँले छिटो हिँडाउनु पऱ्यो कोही मान्छेलाई भने 5-7 यसो फुकेर खान दिएपछि त्यो मान्छे हिँडेको पत्तै पाउँदैन थियो अरे कि।
उहाँको नाममा धेरै किंवदन्तीहरू छन्।
धेरै किंवदन्तीहरू छन्
एउटा तपाईँले आफैले भोगेको देखेको कुरा सुनाउनु भयो होइन।
हो।
अच्छा, यो हामी ज्योतिष शास्त्रकै कुरा गर्दैथ्यौँ।
अब यो कुरो भन्दा अहिले पत्याउँदैनन् मान्छेले है, तर थियो उहाँमा।
हो, अब यो तपाईँले ज्योतिष विद्या सिक्नुभयो
यो हावा भनेको होला भन्छन्, मैले त संस्मरण नै ल्याएको थियो।
लेख्नु भएको छ, यो ज्योतिष विद्यामा तपाईँको निरन्तरता कसरी भयो, कहाँ हुनुहुन्छ अहिले?
ज्योतिष विद्यामा निरन्तरता यो त अब महासागर हो।
युवा अवस्थामा सिक्नुभयो होइन, तपाईँले त्यसपछि साधना गर्नुभयो, अध्ययन गर्नुभयो, औपचारिकता।
यसलाई धेरै पढेँ मैले, कति पढेँ पढेँ होइन। अब यसमा ज्योतिषका सिद्धान्तहरू छन्, गणित छ, अब गणित जानियो, त्यस पछाडि गणित नगरिकन यसमा हुँदै हुँदैन। अब यहाँ नेपालमा चलेको सूर्य सिद्धान्त छ, यो पुरानो भइसक्यो, यसलाई फेर्नुपर्ने हो। सूर्य सिद्धान्तमा हाम्रो पोलहरू सरिसक्यो पृथ्वीको, अब पोल सरिसक्यो, अब यो सूर्य सिद्धान्तले कहिलेको पोल मान्छ होइन।
ए अहिले काम गर्दैन।
अयनांशहरू पनि पुराना भए यसका, त्यसले गर्दा सूर्य सिद्धान्तमा अहिले आएर अहिले जन्मेको बच्चाको चिन्ह लेख्दा तलमाथि पर्छ धेरै भनौँ न। जस्तो दृक सिद्धान्त भन्छ अहिले। दृक सिद्धान्त भनेको चाहिँ अहिले थेडोलाइट राखेर अथवा अहिले डेस्टोमेट राखेर जिपिएसद्वारा हामीले आकाशमा सिधा ग्रह हेऱ्यौँ भने जहाँ छ त्यहीँ देखिन्छ।
होइन, त्यो हुनुपर्ने हो। सूर्य सिद्धान्तको हिसाबले हेऱ्यो भने त्यो ग्रह देखिँदैन, धेरै पर औरको देखाउँछ क्या यसले।
मिल्दैन अहिले।
अनि ग्रहण पनि नेपाली पात्रमा कसरी लाग्छ भने नि म तपाईँलाई भन्छु, ग्रहण उहाँहरूले कहाँबाट सार्नुहुन्छ थाहा छैन, होइन?
हजुर।
त्यो ग्रहणको गणना र त्यो सूर्य सिद्धान्तको गणना त्यहीँ पात्रमै मिलिरहेको हुँदैन।
त्यसलाई हेर्ने आधिकारिक निकाय को हो त? यसो संशोधन गर्नुपर्ने तपाईँले भन्नुभयो नि, अहिलेको समयअनुसारको पोल सरेको भन्नुभयो, कसले संशोधन गर्ने?
अब यहाँ नेपालमा सबभन्दा बढी गणित जानेको मान्छे पहिला पञ्चाङ्ग निर्णायक समितिले राख्नुपर्ने हो, उहाँलाई अध्यक्ष बनाउनु पर्ने हो।
उहाँ भनेको
उहाँ भनेको रघु ढुङ्गेल, जो नासाको पनि सफ्टवेयर बनाउनुहुन्छ,
रघु ढुङ्गेल। हजुर
जो भक्तपुरमा घर बनाउनु भएको छ, उहाँ वेद विद्याश्रमको शिक्षक हो गणितको, त्यहाँ स्थायी नै भएन उहाँको, अस्थायी रिटायर हुनुभयो।
हजुर।
तर अदालतका सफ्टवेयर उहाँले बनाउनु भएको छ, नागरिकताका सफ्टवेयर उहाँले बनाउनु भएको छ। यो पात्रोमा एउटा यो मोबाइलमा पात्रो आउँछ नि, नेपाली पात्रो भन्ने, यो अमेरिकाका लागि, अमेरिकामा चाहिँ के गरिदिने रहेछन् भने ज्योतिषीहरूले यहाँको 12 घन्टा घटाइदिँदो रहेछन् कि, त्यसरी त चिन्ह मिल्दैन। जहाँ जन्मियो त्यहाँको लग्न त्यो सूर्योदय हुँदाखेरि त्यही नै हुन्छ। यहाँ सूर्योदय हुँदा जे लग्न हुन्छ त्यो महिनामा अमेरिकामा सूर्योदय हुँदा पनि त्यही लग्न हुन्छ, तर 12 घन्टा मिलाउँदा त सातौँ लग्न पर जान्छ। त्यसरी चिनाहरू बिग्रिए अनि
ए भनेपछि बेसी कुरा नै गडबड भएको छ।
बेसी कुरा नै गडबड भयो, त्यो ज्योतिषीलाई ज्ञान नभएर के।
यसको अनुगमन कसले गर्ने हो त? यसको
हामी जस्ता ज्योतिषी कहाँ आयो भने त यो यहाँनिर गल्ती छ, यहाँनिर गल्ती छ भनिदिइहाल्छौँ नि।
भने कुनै एउटा आधिकारिक निकाय हुनु पऱ्यो नि यस्तो कुरालाई चाहिँ अनुगमन,
पञ्चाङ्ग निर्णायक समिति छ नि त यहाँ।
तर संशोधन गरेको छैन भन्नुभयो यहाँले।
पञ्चाङ्ग निर्णायक समितिमा कस्ता पनि सभापति भए भने मैले दृक सिद्धान्त भने नि यो अन्तर्वार्ताकै क्रममा दृक सिद्धान्तै हुँदैन भनेछन् क्या तिनले।
हजुर।
अब तिनी कहाँ छन् त भन्नु त? संसार टेक्नोलोजीमा कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, उनले दृक सिद्धान्तको नामै सुनेको छैन। त्यस्ता मान्छे अझ
यहाँ चाहिँ परम्परागत चलिरहेछ,
परम्परागत त्यो उहिले सूर्य सिद्धान्त पढेका, अब कहिलेको ज्योतिष पढेका, संसार कहाँ पुगिसक्यो, केमिस्ट्री के भइसक्यो, क्वान्टम फिजिक्स आइसक्यो, तपाईँको चाहिँ क्वान्टम फिजिक्समा के हुन्छ त्यो थाहा छैन, केमिस्ट्री के हो, हाम्रो हेडबाट कुन कुन पदार्थ चाहिँ केमिस्ट्रीले जन्माउँछ, कुन कुन पदार्थले इथरमा कुनले केले काम गर्छ, यो केही थाहा नभएका मान्छेहरू ज्योतिषी भएर बस्छन्। इथर कसरी चलेको छ माथि त्यो त ज्ञान हुनु पऱ्यो नि।
त्यो जान्नु पर्यो।
जस्तो एआई चलाउनका लागि माइन चाहिन्छ के, माइन भनेको खानी, जस्तो ब्लू सफायर भनेको एउटा गहना, यो रत्न पनि हो, नवरत्न पनि, ब्लू सफायर नभइकन त्यो एआई चल्दैन।
अच्छा,
यस्तो टेक्नोलोजी आइसक्यो, यो उहाँहरूलाई थाहै छैन।
अपडेटै छैन।
त फेरि म जान्ने भएको होइन है, उहाँहरू विद्वान हुनुहुन्छ, गर्न नचाहेको हो कि गर्न नदिएको हो कि के हो, नजान्ने पनि होइन, धेरै जान्ने गणितज्ञ पनि हुनुहुन्छ। धेरै जान्ने गणितज्ञ त स्वर्गीय पनि हुनुभयो, नयराज पन्त, उहाँ धेरै जान्ने गणितज्ञ।
उहाँ त नाम चलेको हो नि।
उहाँले प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुँदा ज्योमेट्रीबाट प्रुभ गर्नुहुन्थ्यो त्यो एस्ट्रोलोजीलाई, ज्योमेट्रीका रेखा खिचेर। अब त्यो यहाँ अहिले हामीले ज्योमेट्रीका रेखा खिचेर प्रुभ गऱ्यो भने यहाँ ज्योमेट्रीका रेखा अनुसार जान्ने एक दुईजना यो खगोल तथा भूमापन नापी महाशाखा भन्ने छ, त्यहाँका एक दुईजना साथीभाइ हुनुहुन्छ नयाँ, उहाँहरू नयाँ पुस्ताकै हो।
त्यसको व्याख्या गर्नुहुन्थ्यो। हजुर। ए नयाँ पुस्तालाई थाहा छैन त्यो। अच्छा।
उहाँ जो यो खगोल तथा भूमापन महाशाखामा जागिर खान जानुभयो, त्यहाँ त ट्रिगोनोमेट्री, ट्रिक पोइन्टहरू कहाँबाट आउँछ, कसरी हाल्ने, अब ज्योमेट्री के हो, ट्रिक पोइन्ट के हो, डेस्टोमेट के हो, त्यसले कसरी नाप्छ, जिपिएस के हो भन्ने जानेका छन् नि त। अब उनीहरूले त प्रुभ गरिदिन्छन् त्यसरी, तर त्यो प्रुभ गर्यो भने यहाँका परम्परागत ज्योतिषीले जान्दैनन्।
तपाईँ अहिले यो
अङ्कगणित मात्रै जानेका छन्, न अल्जेब्रा जानेका छन्, न तपाईँको इक्वेसन जानेका छन्, न तपाईँको ज्योमेट्री जानेका छन्, न ट्रिगोनोमेट्री जानेका छन्, तर ज्योतिषी छन्।
तपाईँले चाहिँ यसको सबैको फर्मल शिक्षा नै लिनुभयो कि स्वाध्यायन हो?
होइन, स्वाध्यायन हो।
स्वाध्यायन है।
यो फर्मल शिक्षा लिएर त यहाँ वाल्मिकीले पढाउँछ नि आचार्य, त्यो केही पनि जाने आउँदैन।
यो ज्योतिष विद्या स्वाध्यायन गर्ने मान्छेले अथवा फर्मल एजुकेसन लिनेले यो
होइन, कमसेकम हामीले पाश्चात्य अङ्ग्रेज ज्योतिषीहरूसँग भेट्दा गफ गर्न सकौँ न उनीहरूसँग।
आधारभूत कुरो थाहा पाउनु पऱ्यो।
आधारभूत कुरो मात्रै होइन, त्यसको गहन अध्ययन, आधारभूत कुरोबाट पनि अध्ययन गरेर गहिराइमा जानु पर्यो।
थप। अनि यसमा यो तन्त्र विद्या र ज्योतिष शास्त्रको सम्बन्ध हुन्छ? तपाईँहरू त्यसमा रिलेट छुट्टै है?
तन्त्र छुट्टै हो, तन्त्र छुट्टै विद्या हो, ज्योतिष छुट्टै हो।
तपाईँले त्यसको अध्ययन गर्नुभयो? स्वाध्यायन भनौँ न।
तन्त्र भनेको चाहिँ के हो भने तन भनेको शरीर हो, त्र भनेको काट्ने हो के। हामी शरीरलाई जस्तो उदय निरौला भन्यो नि, यो नाम त मैले राखेको होइन नि, यो नाम त बाजेले राखे या बाले राख्नुभयो या तपाईँको यो पण्डितले ज्योतिषीले कसैले राखिदियो, तर म यो नाममा मक्ख छु होइन, अनि यो नामका पछाडि म कविता लेख्छु, यो नामका पछाडि म ज्योतिषी हुन्छु नि।
होइन, हो। सामाजिक पहिचान त्यही भयो।
यो शरीरको पहिचान हो, शरीरको मात्रै पहिचान हो। त हामीलाई अक्सिजन कसले फेराएको छ भनेर पनि हामी सोच्दैनौँ। पञ्चतत्व दिया छ, कसले दिया छ त्यो हामीले कहिले क्वेसन गर्दैनौँ नि। म अक्सिजन लिइरहेको छु भन्छु होइन, मैले फेरेको भन्छु होइन, त्यसो खबरै छैन।
त्यसको खबरै छैन।
त्यसले गर्दाखेरि के भने यो त शरीरको नाम हो, जस्तो उदय निरौला भन्यो नि संसारमा चिन्नका लागि राखिएको एउटा नाम हो, तर म को हुँ त, म को हुँ मा जानु पर्यो के। म को हुँ भनेपछि शरीर, शरीरपछि आयो मन, अनि यो मन र शरीरको यो भौतिक हो, मन पनि भौतिक हो, शरीर पनि भौतिक हो। यो शरीर हामी छोड्छौँ, लुगा फुकाले जस्तो फुत्त शरीर छोडेर म जान्छु भन्छ मर्ने मान्छेले, त्यो म को त, त्यो मको रिसर्चै भएन नि त।
यो मानिसले म भनेको चाहिँ शरीरलाई मानिरहेछ,
शरीर बाह्य यो जुन भौतिकको हो, यो शरीर भौतिक पदार्थ र भौतिक वस्तुलाई मात्रै म मेरो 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 भन्छौँ नि त हामी।
मान्छ। मानिसले सम्पूर्ण समय चाहिँ आफ्नै शरीरको सेवा
मेरो घर, मेरो जमिन, मेरो ऊ, मेरो खुट्टो, मेरो हात, यो त जम्मै जान्छ, मेरो आँखा, यो त जम्मै जान्छ।
हिसाब किताब,
जाने बेलामा, मर्ने बेलामा त्यो मान्छेले के भन्छ भने म जान्छु भन्छ, हो कि होइन?
शरीर त जाँदैन।
शरीर त जाँदैन। त्यसले गर्दाखेरि त्यहाँबाट आध्यात्म सुरु हुन्छ। जहाँ विज्ञानको इन्ड हुन्छ, भौतिक वस्तुको इन्ड हुन्छ, त्यहाँबाट त्यसको इन्डबाट अनि बल्ल आध्यात्म सुरु हुन्छ। गीतामा पनि मामे कम शरणम व्रज भनेको छ नि त।
भनेछ।
हे अर्जुन, म भनेको कृष्णले त्यहाँ म आफूलाई देखाएको होइन कि तिमीसँग भएको अन्तर्यामी मसँग तिमी शरणागत हौ न। यी मान्छे त पहिल्यै मैले मारिसकेको छु, यी त लासहरू हिँडिरह हुन्, तिमी बाण चलाऊ भन्या हुन्छ नि त।
तिमी कर्तव्य पुरा,
तिमी आफ्नै मसँग शरण हौ। म भनेको कृष्णले मेरो शरीरमा ढोग भने होइन नि त। तिमीभित्र सूक्ष्म म एउटा छ, त्यो सुप्रिम पावरको उसबाट त्यो कनेक्टेड छौ तिमी।
त्यो अजर अमर छ।
आखिर मिल्ने तिमी त्यहीँ हो, जन्म जन्मान्तर हुँदै हुँदै भने तिमी त्यही मसँग शरण भएर यी लासहरूलाई गोली हान अथवा बाण चलाऊ भन्ने हो नि त। त मान्छेले त्यो बुझाउन सकेन के, बुझ्न चाहेन।
मान्छे चाहिँ
तन्त्रले के गर्छ भने शरीर काट्छ, मन्त्रले मन काट्छ, अनि आध्यात्ममा जान्छ।
ज्योतिषशास्त्रसँग डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रिलेसन त देखियो यसमा।
इन्डाइरेक्ट रिलेसन भन्नाले उसको त्यो एउटा कुरो चाहिँ के छ भने तन्त्रसँग सम्बन्ध चाहिँ होइन, उसको पूर्वजन्ममा के थियो, त्यसको पूर्वजन्ममा के थियो, त्यसको पूर्वजन्ममा के थियो, चिनाबाट हेर्न सकिन्छ। अब पूर्वजन्मै नमान्नेसँग त केही गर्न सक्दैनौँ हामी।
त्यो त बेग्लै कुरा हो नि।
अब जन्मिँदा ऊ मुक्त हुन्छ या यो कुनै जन्म लिन्छ, जन्म लियो भने कस्तो कुल घरानामा जन्मिन्छ, यो हेर्न सकिन्छ ज्योतिषमा।
अब यो तपाईँले यसलाई चाहिँ नि अभ्यास पनि गरिराख्नु भएको छ नि होइन?
अभ्यास गरिरहेको छु।
तपाईँ मानिसहरू तपाईँलाई
र मलाई त अहिले त के लाग्छ भने यो नाम छ नि, यो वास्तवमै शरीरको नाम हो। कविताहरू लेखे पनि केही छैन। देवकोटा मरेर जाने बेला केही पाउनु भएन, उहाँले छोडिदिया हो। यहाँ मरणोपरान्त दिएका पुरस्कारको पनि केही अर्थ छैन। बाँच्दा देवकोटाले पनि दुःखै पाउनुभयो, त्यही पढेका छौँ। कति कविहरूले, हरिभक्त कटुवालले कति दुःख पाए होइन, धेरै कथा छन्।
त्यो धेरैका कथा छन्।
त्यो जाँदा के लानुभयो त?
तपाईँले यो जुन
म त त्यो स्थितिमा पुगेको हुनाले मलाई अब ज्योतिषी भनुन् कि कवि भनुन् कि नभनुन् कि उदय निरौला भनुन् केही मतलब छैन।
तैपनि अब आजको दिनमा त के भने हामी यो समाजमा छौँ, संसारमा छौँ नि त।
समाजमा छौँ,
संसार चिनेको परिचय त एक्टिभ भइरहेको छ नि त होइन?
त्यही नै हो।
जसको जे परिचय छ त्यो चिन्छ भन्नुपर्छ।
त्यही शरीरकै नाम भन्नुपर्छ, नत्र बौलायो भन्छन्।
त आज उदय निरौला चाहिँ यो ज्योतिषको विद्याको स्वाध्यायन गरेको व्यक्तित्व, ब्याकग्राउन्ड हामीले चर्चा गरिसक्यौँ होइन।
हजुर।
आज ज्योतिष विद्यामा अभ्यास गरिरहेको, साधना गरिरहेको जिज्ञासु पनि भनौँ न, परामर्शदाता जिज्ञासु जे भनौँ, तपाईँले यो अनुभवलाई अरूको उपयोगको लागि, अरूको हितको लागि होइन, तपाईँले यसको अभ्यास गरिरहनु भएको छ होइन?
भनौँ जिज्ञासु हो। जिज्ञासु त जहिले पनि जिज्ञासु हो, अभ्यास गरिरहेको छु। मैले पढिसकेको छैन ज्योतिष, यति महासागर छ कि त्यो सकिँदैन कहिले पनि।
अनि मानिसहरू तपाईँ कहाँ सोध्न देखाउन पनि आउँछन् नि?
सोध्न देखाउन एकताका चाहिँ झन्झटै लाग्ने गरेर आउँथेँ कि। अनि म चाहिँ यो जुन आध्यात्मतिर पसेँ नि, त्यस पछाडि मैले बिस्तारै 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 अब त्यो मान्छेहरूसँग यस्तो हुन्छ, यो आध्यात्ममा के हुन्छ भने तपाईँको इनर्जीको कुराहरू हुन्छ कि। इनर्जी जस्तो अर्को मान्छेसँग कनेक्टेड भयो, अर्को मान्छेलाई छोयो भने त्यो नेगेटिभ मान्छेको इनर्जी आफू आउँछ, ऊर्जा हो नि त त्यो।
भनेको त्यो छोएपछि कि तपाईँको उपस्थितिले पनि छुन्छ त्यसलाई?
उपस्थितिमा पनि के हुन्छ भने कोही मान्छेले को नेगेटिभ औरा धेरै गइरहेको हुन्छ, अहिले त नाप्नु पनि पाइन्छ औराहरू। अनि जस्तो भगवान्को वरिपरि, भगवान्को फोटोको वरिपरि पहेँलो कलरको यस्तो यो लाइट कलरको देखिन्छ नि, त्यो औरा हो कि।
लाइट देखिन्छ,
त्यो तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ, उहाँमा पनि हुन्छ।
त्यो आभा आउँछ एउटा।
आभा भन्छ त्यसलाई। त्यो आभा प्रत्येक मान्छेमा हुन्छ। आध्यात्ममा गहिरो ध्यान, गहिरो ऊ लाग्दै गएपछि तपाईँको आभा यति छ भन्ने कुरो मलाई प्रष्ट थाहा हुन्छ, नभए चाहिँ नापेर हेर्दा देखाउँछ। अब जस्तो चाहिँ नाप्ने मेसिनहरू चाहिँ माधव मङ्गल जोशीहरूसँग छ, उहाँहरू नाप्नुहुन्छ कति फिट गएको छ भनेर, होइन?
अच्छा, ए त्यसको त्यो डाइमेन्सन सबै बुझ्न सकिन्छ।
अहिले त नापिन्छ, त्यो औरा नाप्ने मेसिन बनिसक्यो, होइन?
अनि यो तपाईँले चाहिँ यसरी सेवा लिन आउने, परामर्श लिन आउने मान्छेहरूलाई चाहिँ गरिदिनु भएको छ, सन्तुष्ट छ?
अनि अमेरिकामा आध्यात्म कसरी छैन भन्नु? अमेरिकनहरूले औरा नाप्छ, उनीहरूलाई के थाहा भएर नाप्यो त? उनीहरूमा गहिराइ छ के?
विश्वास छ।
छ होइन? त्यो मान्छेले अमेरिकन केही पनि होइन भन्छ। अमेरिकन युरोपियनहरू त धेरै अगाडि छन् हामीभन्दा।
उनीहरूले अध्ययन गर्छ,
हामीले चाहिँ आफ्नो चिजलाई बिर्स्यौँ, उनीहरूले चाहिँ हाम्रै चिजबाट लगेर त्यसलाई खोजे, यो फरक छ कि।
बिर्स्यौँ। त्यो त भाषाकै कुरा हो नि, संस्कृत भाषाको कुरा पनि छ नि।
संस्कृत पनि त बर्लिनमा पढाइ हुन्छ,
अब जर्मनीमा चाहिँ 14वटा विश्वविद्यालयमा पढाउँछ भन्ने सुनेको छ।
हाम्रो खास वेदहरू नै त्यहीँ छ, विज्ञानवाला। यहाँ त जम्मै कर्मकाण्ड छोडेको छ।
यो ज्योतिष विद्या चाहिँ यो सेवा हो कि पेसा व्यवसाय हो कि के हो यो?
यस्तो हो, ज्योतिष दुवै हो, सेवा हरेक हो। जस्तो शिक्षकले पढाउनुहुन्छ, सेवा पनि हो, तलब दिन्छ सरकारले, रोजीरोटी पनि हो।
रोजीरोटी पनि हो।
सेवा गरेपछि मेवा भन्छ नि, सेवा जब गरिन्छ भने मेवा आउँछ, तर दर रेट हुँदैन यसको। जस्तो अब दर रेट राख्न अहिले बाध्य छन् ज्योतिषीहरू पनि, किनभने अफिस खोलेर बसिया हुन्छ, त्यसमा कति लगानी हजुरलाई थाहा छ नि, यो अफिस खोल्दाखेरि त लगानी भएको छ, पक्कै पनि महँगो छ।
ए पक्कै पनि।
अब तपाईँको इच्छा अनुसार राख्नु नभन्यो भने नि एकदम धनी आयो भने पनि 40 सालमा पनि 100 रुपियाँ राख्थ्यो, अहिले पनि 100 रुपियाँ राख्छ। 40 सालको 100 रुपियाँको भ्यालु कहाँ थियो, अहिलेको 100 रुपियाँको भ्यालु कहाँ छ? त्यसले गर्दा ज्योतिषीहरूलाई एउटा बाध्यता के छ भने दर रेट राख्नै पर्ने हुन्छ यो समयअनुसार।
बाध्यता हो त्यो।
अब त्यति बेला मान्छे कम थिए, सेवा हुन्थ्यो, यहाँको इच्छा अनुसार राख्नुहोस् भनेपछि जति राखे पनि ज्योतिषीले हेर्थे। अब त ज्योतिषीले फिस तोकेनन् भने त ज्योतिषी ठहरै हुन्छ, त के गरोस्?
तर कसरी के आधारमा तोक्ने यो दर रेट चाहिँ?
अब त्यो ज्योतिषीको आफ्नो आधारमा, आफ्नो लोकप्रियताको आधार भन्दा पनि अब ज्योतिषीको आफ्नो इच्छाको आधारमा तोक्छ।
आफ्नो लोकप्रियताको आधार? किन अहिले त ज्योतिष केन्द्र, परामर्श केन्द्र त धेरै छन् नि, ल फर्म खोले जस्तै, अरू संस्थाहरूको अफिस खोले जस्तै, पशुपति क्षेत्रमा जस्तै हो।
धेरै छन्। अब त्यस्तै ल फर्म वकिलको फिस जस्तै हो। अब जस्तो शम्भु थापाको फिस र अर्को सिक्दै गरेको मान्छेको फिस त फरक हुन्छ नि, एक रुपियाँ हुँदैन नि।
एकरूपता नहुन सक्छ एउटै।
अब ज्योतिषमा पोख्त भइसकेकाहरूले बढी रेट राख्न सक्छन्, ज्योतिषमा भर्खर भर्खर पस्दै गरेकाहरूले कम रेट राख्न सक्छन्।
तपाईँ कहाँ चाहिँ यो परामर्श लिने मान्छे कतिको आउँछ आजभोलि चाहिँ? जस्तो कि मैले के प्रसङ्गमा सोधेँ भने
एकताका मैले भने नि, एकताका म कहाँ धेरै आउँथेँ, म आफैले पन्छाएँ यो आध्यात्ममा एकदम मेरो ध्यानहरूलाई डिस्टर्ब हुने ऊ हुने औराहरूले डिस्टर्ब गर्ने भएपछि मैले पन्छाउँदै गएँ।
डिस्टर्ब भयो,
मोबाइल नम्बर धरी चेन्ज गरेँ भन्नु नि, नआउनु भनेरै।
नआउन् भनेरै
तर पनि अनलाइन म हेरिदिन्छु। अब कहीँबाट फोन आयो, अब मैले भनेको पुगेको मान्छेले अर्को खोज्दैन कि, अनि होइन गुरु हेरिदिनु पऱ्यो भन्यो भने उनीहरूलाई म अनलाइन सेवै दिन्छु।
हुँदैन।
फेरि अब मिल्दै गयो भने त व्यक्ति व्यक्तिबाट यो त प्रचार हुन्छ धेरै फेरि।
यति। अनि म थोरै रेट भन्छु, अरूको जस्तो धेरै रेट पनि भन्दिनँ, यति राखिदिनु न भन्छु। अब किनभने हामीले पनि यसमा त लगानी गरेका छौँ नि त, किताब किनेका छौँ, पढेका छौँ, जीवन त गएको छ नि त।
पक्कै पनि समय दिएछ।
अनि तर के भने बजार रेटभन्दा धेरै सस्तो हुन्छ मेरो, यति हालिदिनु न भनेपछि अब त्यो उहिलेको 100 रुपियाँ पनि हुँदैन थियो।
यो ज्योतिषहरूका चाहिँ तपाईँको धेरैजसो मानिसहरू चाहिँ यो पावरमा बसेका मान्छेहरू, राजनीति राज्यका विभिन्न निकायमा बसेका, अनुसन्धान गर्ने निकायका होइन, जस्तै अब उदाहरणको लागि अख्तियार, अदालत, सेना, पुलिस, पोलिटिसियनहरू बढी, उनीहरू बढी आउँछन् भन्ने सुनिन्छ
एकताका मैले पनि धेरै नेताजीहरूको होइन, एकताका मैले पनि जर्नेल कर्नेल, अब तपाईँको पुलिसका आइजिपी एआइजी होइन, अब मैले एसपी हुँदादेखि आइजिपी भन्छ सोनिया मान्छे भए पनि तिनीहरूले अहिले पनि सम्झिन्छन्।
नेताहरू।
अब भनौँ न, अब नयाँ नयाँ आउँदै जाँदा हामी पुराना भयौँ, उनीहरूले सम्झिँदैनन्, जान्दैनन्।
तपाईँको घोषणाहरू चाहिँ मिलाएको छ त्यसरी,
अब मैले घमण्ड गरे जस्तो हुन्छ त्यो उहाँहरूले भन्ने कुरो हो।
भएको कुरा त भन्दा भइहाल्यो नि, के भएर।
अब भएको छ, मिलेको छ
नेताहरू पनि तपाईँको आउँथे, सम्पर्क गर्थे, प्रत्यक्ष अप्रत्यक्ष भन्ने सुनेको छु मैले।
होइन। एकचोटि के भयो भने नि, साहित्यकार साथीहरू नै हुनुहुन्छ के, प्रत्यक्षदर्शी त नि,
हजुर।
न्यु रोडमा त सबै भेला हुन्थ्यो नि त, को आउँदैन थियो त्यहाँ, जो पनि आउँथ्यो साहित्यकारहरू होइन। अब थुप्रै कामरेड साथीहरू पनि हुनुहुन्थ्यो, काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्थ्यो होइन, राष्ट्रवादी राजाका मान्छेहरू पनि हुनुहुन्थ्यो। नगेन्द्र दाईदेखि लिएर कृष्ण भक्त श्रेष्ठदेखि लिएर कृष्ण भूषण बल त अलिक पछि हुनुहुन्न थियो, उता जानुभयो, श्यामलदेखि लिएर अब तपाईँको विमल निभादेखि लिएर पुरुषोत्तम सुवेदीसम्म त्यहाँ हुनुहुन्थ्यो। नयाँ नयाँ भाइहरू पनि भर्खर लेख्दै गरेका, अब अहिले नाम बिर्सेँ मैले, उहाँहरू पनि हुनुहुन्थ्यो। मैले एक दिन के भने भने, सूर्यबहादुर थापालाई ढुङ्गा हाने अरे, लोकेन्द्र बहादुर चन्दलाई ढुङ्गा हाने अरे, भर्खर बौद्धले आएको थियो, कृष्णप्रसाद भट्टराईले तपाईँको त्यो उ गराइरहनु भएको थियो, चुनाव गराइराख्नु भएको थियो होइन।
अन्तरिम सरकार
पञ्चहरूलाई ढुङ्गा हानेको कुरा आयो। तपाईँहरू अहिले भन्दै गर्नुहोस्, अब गिरिजा बाबु प्रधानमन्त्री हुनुभएको थियो है, अब अलि पछि त्यो ढुङ्गा हानेको कुरो थियो नि त त्यो बेलामा त। अनि त्यस पछाडि तुरुन्तै क्याबिनेट बन्यो भन्दाखेरि त्यसमा प्रधानमन्त्री
गिरिजाप्रसाद हुनुभयो।
गिरिजा प्रसाद हुनुभयो। अब अलि पछि हेर्नुहोस् न, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा पनि प्रधानमन्त्री बन्नुहुन्छ, 3-4 वर्षको कुरो आइहाल्नुहुन्छ उहाँहरू भने नभन्दै त्यस पछाडि मनमोहनको सरकार आयो, त्यस पछाडि त लोकेन्द्र चन्दको आइहाल्यो, वामदेव उप प्रधानमन्त्री भए, त्यहाँबाट सूर्यबहादुरको आयो फेरि।
तपाईँले लोकेन्द्रबहादुर चन्दलाई पछि राजाले शासन लिएपछि, मैले अलिक पछिको कुरा गरेँ, घोषणाको कुरा गर्दाखेरि चाहिँ उहाँलाई एकदम नर्मल समयमा उहाँ प्रधानमन्त्री हुने सम्भावना नै कतै पनि नदेखेको बेलामा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्नुभएको थियो अरे।
होइन, त्यति बेला त उहाँ सांसद नै हुनुहुन्न थियो के। अब यता सांसदहरूको मात्रै मन्त्रीमण्डल बन्छ होइन। मैले तपाईँलाई यो ग्रहले प्रधानमन्त्री बनाउँछ भने उहाँलाई
तपाईँहरूको साहित्यिक सम्बन्ध थियो
साहित्यिक सम्बन्ध पनि थियो। हाम्रो गोविन्दजी त ले यहाँ मलाई सही गरायो नि त न्यु रोडमा, हुन्छन् भनेर यहाँ सही गर्नुहोस् भनेर देखाइदिएछ कि लगेर।
रेगुलर?
अनि त्यस पछाडि त भेटघाट हुने कुरो भयो नि त, साहित्यिक सम्बन्ध भयो, हामीले साहित्य गोष्ठीहरू पनि गऱ्यौँ उहाँ कहाँ होइन। तपाईँ यो बेला हुने हो भने मैले, यो शनि यसरी आउँदा यसले दिन्छ भने। उहाँ आफै ज्योतिषी, उहाँले पत्याउनु भएन, किनभने एक त उहाँ सांसद हुनुहुन्न, हार्नु भएको छ, अनि यहाँ सांसद भएका मान्छेहरू देउवाजीहरू को को हुनुहुन्छ प्रधानमन्त्री, अब नेपाली काङ्ग्रेस छ, एमाले छ, अब अरू के को को छन्, अब जे होस् न को को छन् होइन।
राप्रपा पनि थियो त्यतिखेर होइन।
अब उहाँ के पनि हुनुहुन्न, कसैले पत्याउने कुरो पनि भएन के। मैले चाहिँ हल्ला गरिदिएँ पुरै, लोकेन्द्रजीलाई ठगिदिएको छ भनेर नि न्यु रोडतिर। ज्योतिषको किताब जम्मै च्यातेर पहिल्यै फालिदिनुहोस् भने, पहिला मिलो अब फालिदिनुहोस् भने कि अब त केही पनि छैन, कसरी हुन्छ भने।
हेर्दै जानुहोस् न, हुन्छ हुँदैन त्यो त ज्योतिषले देखाउँछ भने नभन्दै पछि अब राजाको सरकार आयो, राजाको सरकारमा फ्याट्ट नियुक्ति हुनुभयो। त्यही बेला मैले भनेकै टाइममा हुनुभयो।
अच्छा।
24 गते कार्तिकमा तपाईँ बन्नुहुन्छ भने 25 गते होइन, हजुरले भनेकै डेटमा मलाई दिएको थियो, तर बेलुका घोषणा नगरौँ सरकार भनेर मैले बिहान भने 24 गते भएको हो हुन चाहिँ, तर 25 गते मैले बनाएको हो भन्नु हो कि
ए पछि बोलाउनु भयो उहाँले तपाईँलाई
सल्लाहकारै दिनुभयो नि। तर त्यो सल्लाहकार ज्योतिषी भएर चाहिँ दिया होइन है फेरि, होइन मित्रता मात्रै पनि होइन।
मित्रताको हिसाबले?
म लेख्थेँ नि त, समाचार पत्रमा लेख्थेँ, कति फिचर आर्टिकलहरू लेखेँ, कति कति कति। अब पत्रकारिताको एउटा लाइनै बनाएको थियो नि, स्वागत नेपालजी त्यहाँ डेस्कमा हुनुहुन्थ्यो, उहाँले कति छाप्नु भएको छ, वर्ष दिन 2 वर्षसम्म मैले लेखेँ कन्टिन्यू।
अनि सल्लाहकारकै रूपमा बस्नुभयो उहाँ प्रधान।
प्रदीप नेपालजीको जहाँनिर आर्टिकल आउँथ्यो त्यहीँ आउँथ्यो मेरो पनि, त्यो कोलमहरू लेखेँ नि त मैले।
अनि चन्जीको सल्लाहकार भएर काम गर्नुभयो।
अनि साहित्यकार पनि हो, लेख्न सक्ने मान्छे हो, पत्रकारिताको पनि लेख्छ, यता पनि लेख्छ भनेपछि उहाँलाई त्यो पत्रकारितामा मलाई नियुक्ति गर्न आपत भएन नि त, प्रधानमन्त्रीको तजबिजको कुरो न हो।
तपाईँ त्यही बेलामा यो अख्तियारमा विशेषज्ञको रूपमा काम गर्नुभएको थियो?
होइन होइन, अख्तियारमा त पछि लोकमानजीलाई तपाईँ अख्तियारको प्रमुख हुनुहुन्छ भनेको थिएँ, उहाँले चाहिँ मलाई प्रमुख हुनुहुन्छ भनेको हिसाबले अब
उहाँको पनि चन्जीको जस्तै तपाईँले घोषणा गरे।
मैले घोषणा गरेको थिएँ धेरै अगाडि। अनि पछि मिल्यो, उहाँले मलाई विज्ञान दिनुभयो, म गएँ।
पछि मिल्यो।
होइन, यस्तो हो कि एउटा कुरो ज्योतिष मेरो हतियार भयो होइन, ज्योतिष मेरो भेटाघाटा र उसका लागि हतियार भयो।
सम्पर्क भयो।
यता मेरो पढाइ अध्ययन त थाहा छ नि त, यतिको मान्छे गर्न सक्छ भन्ने उहाँहरूले कपेसिटी बुझेको हुनाले लगाएको हो। पछि मलाई सूर्यबहादुरले पनि म कन्टिन्यू गरिदिन्छु भने मैले नखाएकै हो। गिरिजा बाबुले मलाई बोलाउनु भयो, गिरिजा बाबुलाई सिफारिस गर्ने फेरि लोकेन्द्र चन्दले सिफारिस गरे हो,
ए तपाईँको बारेमा गिरिजाबाबुलाई लोकेन्द्र चन्दले सिफारिस गरे।
सिफारिस तपाईँको चिना देखाउनु पऱ्यो भनेर। अनि हो, अनि मैले चिना हेरेँ, अब के के भयो त्यो बिचको कुरो छोडिदिउँ, उहाँको कुरोहरू मिल्दै गयो नि त।
गिरिजाबाबुलाई भने
म तपाईँलाई सल्लाहकारमा राखिदिउँ भन्नुभयो, जहिले जाँदा नि के चाहिन्छ भन्ने, म केही चाहिँदैन भन्ने, कहिले केही मागिनँ।
गिरिजाबाबुले केही माग्नु भएन।
मलाई यसरी हात टक्क मिलाएर तल ओर्लिन आउनुहुन्थ्यो, यो सबै बसेका हुन्थ्यो यो नेपाली काङ्ग्रेसका है, तल आउने भर्याङमा बालुवाटारमा, बालुवाटारमा होइन बालुवाटारमै हो क्या त, बालुवाटारमै हो, प्रधानमन्त्री भइसक्नु भएको थियो, तल आउनुहुन्थ्यो, यसरी हात मिलाएर ठ्याक्क मलाई भेटेर अँगालो मारेर माथि लानुहुन्थ्यो। अनि एक दिन के गर्नुभयो भने उता बाहिरपट्टि बैठकमा यो प्रकाश शरण महतजीहरू को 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 थुप्रो बसेको थियो नि त, मलाई सर र यस्तोमा समातेर भित्र लिएर जानुभयो उहाँको सिधै बेडरुममा। अनि के भन्नुभयो भने बसौँ भन्नुभयो, यो त हजुरको बेड हो। अँ भन्नुभयो, मेरो कुरो छ के गोप्य भन्नुभयो। फेरि साक्षी छ त्यो सुन्ने, उपेन्द्र अधिकारी, उपेन्द्र अधिकारी, उपेन्द्र के उहाँको भान्जी ज्वाइँ भनेको अहिले पनि मित्रता छ, उहाँले ज्योतिष मसँग अलिअलि सिक्नु, इन्जिनियर हो। उहाँ म कहाँ आइरहनुहुन्थ्यो र ऊ झिका पनि गइरहनुहुन्थ्यो बारम्बार। उहाँलाई र मलाई लिएर आउनुभयो उहाँको त्यो गोप्य कोठामा। उहाँ चाहिँ सुशीलजीको चाहिँ भान्जी ज्वाइँ हो। अनि के भन्नुभयो भने यो मेरो कुरो छ भन्नुभयो कि, अब त्यो कुरो त्यस्तै थियो उहाँको गोप्यता, अब केही गर्ने त्यो म यहाँ भन्दिनँ। अनि तन्दा सेतो ओछ्याएको रहेछ यहाँ भने मैले, अँ यहाँ सेतो तन्दा ओछ्याएको छ भन्नुभयो। यो त कुरो पुग्यो होला नि हजुर, माथि लैनचौरमा, माथि उता माथि अर्को राजदरबारमा भने कि तपाईँ त खुफियामा काम गर्नुपर्ने मान्छे, मैले पहिल्यै भनेको हो भन्नुभयो कि। जति बेला राजाको तपाईँ भनिदिनुहोस् भनेको थियो नि, त्यो बेला पनि तपाईँ भनिदिनुहोस् भनेको थियो नि त, त्यो बेला पनि खुफियामा काम गर्नुपर्ने मान्छे भन्नुहुन्थ्यो। पछि पनि त्यो भन्नुभयो कि, मैले सेतो तन्दा पुग्यो होला उहाँ खबर भन्ने कि बुढीलाई, त्यस्तै हुन्थ्यो। अनि ट्याङ्कीमा कोनि के पानी हाले अरे, त्यहाँ चाहिँ जन्डिस भयो अरे भन्ने खालको खबर बाहिर निस्किन्थे। अनि उहाँको केही कुराहरू सकियो भनेको मलाई सम्मान चाहिँ दिया हो कि, उहाँ मलाई त्यो उपेन्द्र अधिकारीजीले के भन्नुहुन्थ्यो उहाँको ज्वाइँले भने, कुनै नेपाली मान्छे यी कार्यकर्ताको कुरै छोडिदिनुहोस् होइन, यो कार्यकर्ताको चाहिँ तपाईँ कुरै छोडिदिनुहोस्, तर उहाँले कुनै नेपाली मान्छे बाहिरको हात मिलाएको, अब विरोधी दलको नेताहरूसँग के गर्नुहुन्छ, विपरीत दलको नेतासँग के गर्नुहुन्छ थाहा छैन, राजदूतलाई मान्छे गर्नुहुन्न, यो इन्डियाको लागि चाहिँ बाहिरका राजदूतहरूसँग हात मिलाउनु भयो होला, नभए हतपत हात मिलाउने मान्छे होइन, तपाईँसँग त हातै मिलाउनु भयो, जति पटक मैले देखेँ हातै मिलाउनु भयो, त्यसले गर्दा तपाईँलाई साह्रै ठुलो सम्मान दिएको हो भनेर।
तपाईँले गरिदिनु भयो त्यो?
त्यही सम्मान नै ठुलो भयो नि त मेरो लागि त। अनि एउटा कुरो के भने मैले सूर्यबहादुर थापाले तपाईँलाई के चाहिन्छ भन्दा पनि तपाईँ सल्लाहकार कन्टिन्यू गरिदिन्छु भन्दा पनि लिइनँ। यता गिरिजा बाबुले तपाईँलाई सल्लाहकारमा राख्छु भन्दा पनि मैले नगएकै हो। म राजाको मान्छे, लोकेन्द्र चन्दको मान्छे, नराख्नुहोस् हजुरलाई गाह्रो हुन्छ भनिदिन्थेँ क्या मैले नचाहेकै हो।
तपाईँको विश्लेषण, अनुभव, तपाईँका चाहिँ भविष्यवाणीहरू मिलेको हुनाले मैले जिज्ञासा राखेँ, तपाईँले धेरै चर्चा पनि गर्नुभयो, इन्ट्रेस्टिङ। अब हामी चाहिँ नि तपाईँको जन्मस्थानदेखि नामसालिङ हुँदै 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 यहाँसम्म आयौँ होइन।
हुँदै हुँदै आयौँ।
यहाँसम्म तपाईँका चाहिँ शीर्षस्थ पुरुषहरूसँग, नेताहरूसँग भेट भएको, उहाँका कुराहरू तपाईँले कतिपय कुराहरू बाहिर भन्नुहुन्न, अन्तरङ्ग कुराहरू तपाईँले गरिदिनु भएको भन्नु पनि भयो होइन।
धेरै त भने मैले।
यो बडो रोचक कुरा भयो। अब हामी समयको अन्तिम अन्तिम पाबन्दीमा आइपुगेका छौँ होइन। अब तपाईँले छोटोमा एउटा के भनिदिनुहोस् भने तपाईँको जीवनको यो यात्रा छ नि आजसम्मको, यो सम्पूर्ण यात्राबाट तपाईँले के निष्कर्ष निकाल्नुभयो जीवनको बारेमा, एकदम संक्षेपमा?
संक्षेपमा जीवन एउटा नाटक हो, डाइरेक्टर कोही छ, यस्तो कथा छ, यो कथाको तपाईँले यो हुनु पर्यो, तपाईँले यो हुनु पर्यो, तपाईँले यो हुनु पर्यो भनेर लगाउँछ नि। त्यो डाइरेक्टरले निर्देशन दिन्छ र पात्रहरूले त्यही अनुसारको अभिनय गर्छन्। हामी पनि सुप्रिम पावरद्वारा अराइएका छौँ, सञ्चालित छौँ।
सञ्चालित छौँ,
यो 3 घन्टाको फिल्म हो यो जीवन पनि। जसरी 3 घन्टा त्यो पात्रहरूको खेल हेर्छौँ नि हामी, र बाहिर निस्किँदाखेरि केही पनि छैन अघिको। त्यस्तै यो रङ्गमञ्च, यो संसार एउटा रङ्गमञ्च हो। सुप्रिम पावरले हामीलाई एउटा खेल खेलाइरहनु भएको छ। हामी यसमा त्यो पात्रहरू त्यहाँ अल्मलिए, जसरी सिनेमामा अल्मलिन्छन् त्यस्तै अल्मलिएका छौँ, आफ्नो आफ्नो भूमिका गरिरहेछन्।
आफ्नो आफ्नो भूमिका गरिरहेछ।
फिल्म हो यो, जीवन फिल्म हो।